देशमा तपाईँको चाहिँ बेरोजगारी बढी छ, अब अविकसित समाज भयो, राजनीति ज्यादै गन्जगोल अवस्थामा छ, करिब करिब राज्य सत्ता असफल भएको अवस्था छ र यहाँ केही जो आफूलाई मोडर्न एजुकेटेड दाबी त गर्छन्, तर उनीहरूको एउटा पेसा छ। त्यो पेसाले के गरिरहेको छ भनौँला भने तपाईँको चाहिँ हाम्रो समाजमा पश्चिमी कल्चर भित्राउने प्रयास गर्ने महिलाहरू, नारीहरू जो चाहिँ तपाईँको चाहिँ विभिन्न एनजिओ खोलेर आएका छन्, तिनलाई चाहिँ कस्तो हो भन्नुला भने यो एउटा चाहिँ तपाईँको चाहिँ एउटा मसला भयो। अनि यो मसला भइसकेपछि उनीहरू त्यसमा चाहिँ आएर यसलाई गन्जगोल गरेका हुन्। केस, सामान्य केसलाई एउटा तपाईँको चाहिँ एउटा डरलाग्दो रूपमा चाहिँ जनसमक्ष ल्याउन पुगेका हुन्। के थियो भन्नुला भने वास्तवमा पल शाहलाई ती नाबालिका भन्ने जो गायिका थिइन् उनले मन पराउँथिन्, उनले त्यो एक्सप्रेस पनि गरेका छिन्, उनको चाहिँ प्रेम थियो र उनले उनीसँग वैवाहिक सम्बन्ध राखेर एउटा चाहिँ तपाईँको चाहिँ जिन्दगी निर्वाह गर्ने उनको सोच थियो। जब त्यसमा के भयो भन्नु भने उनीहरूको त्यो प्रेममा एउटा ब्रेक आयो। प्रेममा ब्रेक आइसकेपछि उनी चाहिँ एउटा विक्षिप्त अवस्थामा थिइन् र यी तपाईँको जो अहिले मैले भने नि ती एनजिओवालाहरू लगायत जो पल शाहको स्टारडमसँग चाहिँ डाहा गर्थे, ईर्ष्या गर्थे, त्यस किसिमको प्रवृत्तिहरूले चाहिँ सँगै मिलेर उसलाई चाहिँ के गर्यो भने ओहो तिमी बर्बाद भयो, अब तिम्रो जिन्दगी चाहिँ बर्बाद हुन्छ, तिमी अब काहीँ पनि बिग्दैनौ, तिम्रो ठुलो चाहिँ इज्जत गयो, अब तिमीलाई दुनियाँले तिमीलाई चाहिँ अब चाहिँ लान्छना लाउँछन्, इज्जत जान्छौ, तिमी केही पनि गर्न नसक्ने हुन्छौ र तिमी बर्बाद हुन्छौ। त्यसकारण चाहिँ अब तिमीले चाहिँ पल शाहलाई सिद्ध्याउनु पर्छ, पल शाहलाई यस्तो किसिमले चाहिँ सिद्ध्याउनु पर्छ कि पल शाह बर्बाद होस्, पल शाहको जिन्दगी समाप्त होस्, पल शाहको चाहिँ स्टारडम सिद्धियोस् र पल शाह नालायक भएर नेपाली समाजमा एउटा तपाईँको चाहिँ दोषी पात्र भएर बर्बाद भएर जाओस्, तिमीले गर्नुपर्ने कुरा यो हो भनेर जो उक्साइयो हो, त्यो उक्साएर तिनले चाहिँ त्यतिखेर जाहेरी दिएकी थिइन्, बुझ्नु भएन? तर के छ भन्नुहोला भने तपाईँको जब हामी जस्ता मान्छेहरूले जो समाजमा न्यायपूर्ण विवेकपूर्ण सल्लाहहरू दिने मान्छेहरूले चाहिँ हामीहरूले जस्ता मान्छेहरूले उहाँलाई चाहिँ बुझाएको कुरा यो त सामान्य घटना हो। पश्चिमी समाजमा त तपाईँको अहिले लिभिङ टुगेदर त तपाईँको चाहिँ लिगलाइजै छ। हाम्रै समाजमा पनि तपाईँले अहिले चाहिँ खोज्न जानुभयो भने हजारौँ हजारौँ घरहरूमा तपाईँको लिभिङ टुगेदर पाउनुहुन्छ, बुझ्नु भएन? एउटा कुरो यो हो। अब तपाईँको चाहिँ लिभिङ टुगेदरको जमाना छ, बुझ्नुभयो? दुईजना मिले बिहा भयो, राम्रो कुरा भयो, मिलेन भने त त्यो अब यता हेर्नुहोस् त, त्यो बहिनी तपाईँको उनले नै भनेको 5-10 लाख रुपियाँ उनी महिनाको कमाउँथिन्। म पनि उनको फ्यान हो। उनको त्यो गायक जुन स्वर छ, कोकिल कण्ठ स्वर भन्छु म, त्यो स्वरको म पनि फ्यान हो। त्यत्रो स्वर भएको 5-10 लाख रुपियाँ महिनामा कमाउन सक्ने भर्खरै सुरुवातमा, अब त्यसलाई अझै परिष्कृत गरेर परिमार्जन गरेर अझै तपाईँको चाहिँ होइन तपाईँको चाहिँ रियाज गरेर अझै उनी अगाडि बढ्ने हो भने त्यतिको सुन्दरी, त्यतिको सुरिलो स्वर भएको मान्छेको त ठुलो मार्केट हुन्छ नि, होइन? भने तिनले त पल शाह मात्रै होइन, अझै ठुलो स्टारडम पनि उनले चाह्यो भने चाहिँ हात पार्न सक्छिन्। त्यो किसिमको क्षमता भएको मान्छे हो। त्यस्तो क्षमता भएको मान्छेलाई चाहिँ तपाईँको चाहिँ ह्युमिलेसन गर्ने काम गरेर यहाँ नारी स्वतन्त्रता भन्ने कुरो छ कि यहाँ कुरा बुझ्नु भएन? नारी स्वतन्त्रताको कुरा गर्ने, पश्चिमाको चाहिँ एकदम कल्चर भित्राउन खोज्ने, अनि पश्चिमा समाजमा भएको कुरोलाई पनि बिर्सेर यहाँनिर उदण्ड मचाउने, एउटा खेती गर्ने, बुझ्नु भएन? उत्पात मचाएर यस किसिमको खेती गरेर तपाईँको चाहिँ एउटा गलफत्ती बढाइदिने र त्यसबाट फाइदा लिने, त्यसबाट चर्चामा आउने, जुन एउटा तपाईँको चाहिँ एनजिओ एउटा चाहिँ जुन नारीहरू छन् तिनको पनि दोष छ र पल शाहको स्टारडमसँग डाहा गर्नेहरूको पनि यसमा भूमिका छ। त्यसकारण चाहिँ अब म के भन्छु भने अब यो कुरो चाहिँ बिस्तारै केटीले बुझ्दै आइन्, केटीको पिताले पनि बुझ्नुभयो होइन। आज ती डाहा गर्ने मान्छेहरूले पनि जब चाहिँ सारा देश पल शाहको पक्षमा बोल्न थालिसकेपछि उनीहरू पनि खैरियत छैन। अब पल शाहको विरुद्धमा गयो भने खैरियत छैन। त्यसकारण अब यो चाहिँ अन्याय चाहिँ गर्न हुँदैन, अब यसबाट बच्नुपर्छ भनेर चाहिँ महसुस गर्दै।
तपाईँको दुर्गेशको पनि तपाईँको जुन बयान छ त्यसमा पनि उसले मैले देखेको कुरा होइन, मैले जानेको कुरा होइन, होइन भनेर चाहिँ उनी सत्य बक्न चाहिँ पुगेका छन् र केटीले चाहिँ रियलाइज गरेको अवस्था छ। र म त के भन्थेँ भने हिजो मैले भनेको पनि हुँ कि बरु यसमा सबभन्दा राम्रो कुरो के हुन्छ भने दुईवटा पक्षको बिचमा एउटा सम्बन्ध ब्रेक भएको छ भने हाम्रो काम त जोड्ने हो नि। त्यो केटीलाई केटालाई कन्भिन्स गरेर आखिर दुइटै अविवाहित छन् होइन, उनीहरू जोडिएर जान पनि सक्छन्, अथवा इच्छा भएन मिलेन ल, अब अनेक नमिल्ने अवस्था आयो भने केटा पनि स्वतन्त्र छ, केटी पनि स्वतन्त्र छ। उनीहरूको त्यो आफ्नो कुबीलाई चाहिँ तपाईँको चाहिँ प्रयोग गरेर अझै उनीहरूले चाहिँ उनीहरूको भविष्य चाहिँ उज्जवल बनाउन सक्छन् भनेर हामीले जो सल्लाह दियौँ त्यसले चाहिँ मलाई लाग्छ निकै ठुलो चाहिँ असर गरेको म ठान्दछु। होइन, सुन्नुहोस् न, सबभन्दा ठुलो कुरो त के छ भन्नु होला भने न्यायमूर्तिहरूको कुरा हो कि न्यायमूर्तिहरूले कानुनको दायरा न्यायमूर्तिलाई कति छ होइन। जस्तो यहाँ एउटा कुरो के आएको छ भने न्यायमूर्तिहरूलाई चाहिँ बयान फेरे पनि तपाईँको चाहिँ केटीको बाबुले अथवा केटीले चाहिँ बयान फेरे पनि कारबाही गर्न सक्ने अधिकार हुन्छ, उनीहरूले विवेक प्रयोग गर्न सक्छन् भनेर एउटा उनीहरूको अधिकारको दायरा बढाएको छ। तर त्यो अधिकारको दायरा बढेकोमा चाहिँ मेरो विरोध छैन। न्यायाधीश भनेका उच्च नैतिकवान होइन, उच्च तपाईँको चाहिँ एउटा चाहिँ नैतिकता भएको सदाचारी र विवेकपूर्ण, उनीहरूलाई लर्ड भनिन्छ नि, श्रीमान भनिन्छ नि होइन। त्यस कारण उनीहरूले त्यसरी विवेक पुऱ्याउँछन्। त्यस कारण यो केसमा चाहिँ म के देख्दछु भने यसमा तपाईँको जब यो स्थिति चाहिँ एक त के छ भन्नु होला भने बलात्कार भएको तुरुन्तै हुल उज्जत गरेको, चिथोरा चिथोरी गरेको, तपाईँको चाहिँ बल प्रयोग गरेको अवस्था थिएन होइन। एक त केटाले स्वीकार गरेको अवस्था पनि थिएन भनेदेखि चाहिँ यदि भएको थियो भने आपसी सल्लाह भएको थियो। त्यहाँमाथि अहिले त केटीले त भएकै छैन भनिरहेको अवस्था छ भने जब भएको छैन भनेदेखि चाहिँ केटीलाई पनि त्यसले फाइदै गर्छ होइन, उनी चाहिँ बलात्कृत भएको रहन्छन् भनेर त्यसले चाहिँ दुइटै पक्षलाई चाहिँ तपाईँको फाइदा गर्ने भावनाले न्यायमूर्तिहरू चाहिँ के हुन्छ भने कसैलाई सजाय दिने, कष्ट दिने, फसाउने, बिगार्ने भावनाको हुनु हुँदैन। उनीहरूलाई चाहिँ तपाईँको उन्मुक्ति दिएर चाहिँ तपाईँको चाहिँ एउटा उनीहरूले त यत्रो काण्डले त एउटा सजाय त पाए त होइन, यसबाट उनीहरू सिकुन् भनेर एउटा नसिहत दिएर तपाईँको उनीहरूलाई चाहिँ उन्मुक्ति दिनुपर्ने म देख्दछु। यो दिँदाखेरि चाहिँ न्यायमूर्तिहरूले फाइदै गर्छ र मलाई लाग्छ कि यसमा चाहिँ यो निर्णय चाहिँ जायजपूर्ण हुन्छ। के छ भनौँला भने कुनै पनि समाजमा, कुनै पनि राष्ट्रमा त्यो राष्ट्र हाँक्ने जुन नेतृत्वहरू हो नि, जसले चाहिँ जो प्रधानमन्त्रीहरू, प्रतिपक्षका नेताहरू, तपाईँको सभामुखहरू, तपाईँको चाहिँ न्यायाधीशहरू जब विकृत हुन्छन्, जब भ्रष्ट हुन्छन्, तिनले समाजै भ्रष्ट बनाउँछ, समाजको नैतिक धरातललाई तर पुऱ्याउँछ। र यो मुलुकमा तपाईँको चाहिँ सभामुख जस्तो मान्छेहरू हातमा रक्सीको बोतल लिएर रातको मध्यरातमा हल्लिँदै अर्काको स्वास्नीको कोठामा पुगेर जोर जुलुम गरेर चिथोरा चिथोर गरेर बलात्कार गरेको घटना पनि हाम्रो अगाडि आए, बुझ्नुभयो। सङ्घीय संसदको चाहिँ माननीय तपाईँको चाहिँ सांसद होइन, जो एउटा माननीय चाहिँ दर्जामा छन्, ती व्यक्तिले तपाईँको 25 लाख रुपियाँ पैसा खाएर तपाईँको पैसा तिर्छु भनेर आइमाईलाई बोलाएर अर्काको स्वास्नीलाई होटलमा बोलाएर दुई पटक बलात्कार गरे हुँ भनेर स्वीकार गर्ने मान्छे यहाँ छुटिरहेको छ, बुझ्नु भएन। जब देशको नेताहरू जो समाजलाई चाहिँ एउटा सिकाउने कुरा हो, आदर्श हो नि होइन, त्यो आदर्श जब पतित हुन्छ नि त्यो मुलुकमा चाहिँ तपाईँको चाहिँ धेरै कुराहरू बिग्रिन्छन्। हेर्नुहोस्, धेरै कुरा अस्तव्यस्त हुन्छन्। र यो बेरोजगारी जुन छ नि, यो वकिलका बेरोजगार वकिलहरू, बुझ्नु भएन, बेरोजगारी एनजिओहरू, बुझ्नु भएन, यिनको काम के हो भन्नु होला भने यिनलाई एउटा स्क्यान्डल मात्रै चाहिन्छ। यिनले स्क्यान्डल पाएपछि त्यो स्क्यान्डललाई तपाईँको आकाश पताल पुऱ्याएर, बुझ्नु भएन, यी तपाईँले भने जस्तो चाहिँ घिन लाग्दा शब्दहरू प्रयोग गरेर उनीहरू आफूप्रति समाजलाई आकर्षण गर्न चाहन्छन्। यो भनेको एउटा नकारात्मक प्रवृत्ति हो। पीडामाथि पीडा थप्ने र अरू देखाउने र बलसासँग पैसा झर्छ कि, बुझ्नु भएन, यी ध्याउनमा रहेका करप्सन हो नि त। तपाईँको केसलाई स्क्यान्डल बनाउने अनि पैसा झरिसकेपछि अनि त्यसलाई सामान्यकरण गर्ने, यो एउटा प्रवृत्ति छ नि। त्यो प्रवृत्तिमा यस्ता सरकारी वकिलहरू, तपाईँको यहाँ प्रहरी, यो देशमा त बुझ्नुभयो सबै तपाईँ कमाउ धन्दामा लागिसकेपछि उनीहरूले त यो कुरो गर्नु त अहिलेको अगाडि त ठुलो कुरो होइन, तर यसले चाहिँ एउटा पुरा समय एउटा राष्ट्रलाई चिन्तित बनाउने कुरा हो।
बुझ्नुभयो? यस किसिमको चाहिँ एउटा सरकारी वकिल त्यो किसिमको तहमा पुगेर त्यो किसिमको पीडा दिन पुग्छ, त्यो किसिमको हरकत गर्दछ भने हामी जस्तो चाहिँ एउटा चाहिँ तपाईँको जो एउटा देशको लागि भनेर, राष्ट्रको लागि भनेर हिजो हिँडिरहेको मान्छेहरू छौँ, यसले धेरै चिन्तित तुल्याउँछ। सामान्य एउटा नैतिकवान र सदाचारी समाजलाई यसले नैतिक चाहिँ यसले तपाईँको निकै ठुलो चोट पुर्याउँछ। त्यसकारण त हामीहरू तपाईँको यस्ता यो प्रवृत्ति, यो तपाईँको चाहिँ तमासा भन्नुहोस् न, को विरुद्धमा हामीले एउटा चाहिँ यो संविधानको विरुद्धमा, तपाईँको यो अहिलेको राज्य प्रणालीको विरुद्धमा हामीले एउटा सदाचारी, योग्य, दक्ष, नैतिकवान र चाहिँ सत्ता आउनुपर्छ। त्यो सत्तामा चाहिँ हामीले चाहिँ एउटा हाम्रो परम्परालाई पनि हामीले सँगसँगै अँगाल्नुपर्छ अनि 21औँ शताब्दीलाई चुनौतीलाई अगाडि बढ्नुपर्छ भनेर हामीले संयुक्त राष्ट्रिय र जनआन्दोलन मोर्चाको रूपमा हामीले आइरहेका छौँ र हामीले यो संविधानसँग असहमत भएर अहिलेको निर्वाचनलाई बहिष्कार गरिरहेका छौँ। अहिलेको हेर्नुहोस् न, यही निर्वाचनकै पनि म कुरा गर्छु। अदालतले नो भोट के अरे, अदालतले चाहिँ तपाईँको चाहिँ नो भोट लागू गर्नु भनेको छ, तर यो अहिलेको सरकारले, अहिलेको राज्य प्रणालीले लागू गरिरहेको छैन। यस्तो तमासा यहाँ देखिरहेको छ। जनताले तपाईँको अहिले काङ्ग्रेस कम्युनिस्ट भनेपछि यी जति पनि यी भ्रष्टाचारीहरूको एउटा चाहिँ जमात छ नि, सरगना छ नि, यसको विरुद्ध सारा राष्ट्र चाहिँ तपाईँको विपक्षमा भएर चाहिँ अब नो भोट भनेर चाहिँ हाल्न पाउने चाहिँ जुन उनीहरूको हक हो, जो माग हो, जो न्यायालयले पनि चाहिँ निर्देशित गरेको छ, त्यो समेत नपुर्याएर यस किसिमको जुन चुनाव छ, अब यो चुनाव हेर्नुहोस् त, यसले के गर्दैछ त भन्दाखेरि तपाईँको पैसाको खोलो बगाउने, होइन, डनबल, धनबल, अनेक बल प्रयोग गरेर फेरि तिनै हिजोका जो भूमाफियाहरू, हिजोका तपाईँ जो जग्गा अतिक्रमण गर्ने, तपाईँका यी नदी चाहिँ अतिक्रमण गर्ने ती माफियाहरू, जङ्गल सखा पार्ने माफियाहरू, तपाईँको चाहिँ ढुङ्गा बालुवाका चाहिँ माफियाहरू, तपाईँको ब्याङ्क माराहरू, होइन, यसरी चाहिँ यी खराब तत्त्वहरूले चाहिँ फेरि नेतृत्व गरेपछि मुलुक कसरी तपाईँको चाहिँ डुब्छ भन्ने कुरा त छर्लङ्गै छ, होइन। त्यसकारण चाहिँ यिनै चाहिँ अवस्थामा तपाईँको यो घटनामा पनि त्यो घटना चाहिँ तपाईँको यो बहिनीलाई पनि पीडा दिन चाहिँ पुगेका छन्। यो चाहिँ अहिलेको प्रचलन छ जसको।